Hi everyone, good morning, नमस्ते झोरले सबैजनालाई। आज चाहिँ हामी घुम्दा घुम्दै कहाँ आइपुगेको छौँ भने यहाँ आइरहेको छौँ है। अब हामी चाहिँ यहाँ एक्सर्साइज गर्छौँ। गाडी घुमाउनु घुमाउनु पर्ला जस्तो छ हिँड्दा हिँड्दा थकित भयौँ। त्यो चाहिँ बन्द बिग्रेछ। ए यो आर्म्सको होला नि, बडी बिल्डर भयो भने आया देखायो नि। फोहोर गरेमा जरिमाना रे 500 रुपियाँ। भात लाग्न आउँदैन, के भएको गर्छु, मलाई आउँदैन नि त। के चाहिँ गर्ने मास्टर?
गर्नु न मासतिर।
अनि उचाल्नु सक्नु पनि पऱ्यो नि त। यस्तो अनि यस्तो गर्ने त्यो त हुँदैन त, त्यो त हुँदैन।
उयो पल्लो गर्नु नि त।
ए यस्तो उचाल्नु सक्नु पर्दैन
उहाँ
यो चाहिँ कस्तो होला
यो पनि त्यस्तै हो सेम।
नसक्दैन त म आफूले आफूलाई उचाल्नु।
यसरी खेल्ने होइन, खुट्टा राख्ने हो। खेल्ने अरे क्या, खेल्ने ठाउँ त होइन नि त।
यस्तो गर्ने। ओहो भाइ तिमीलाई लाग्छ ल, मजा यहाँ चाहिँ ढाडको एक्सर्साइज हुन्छ क्या हौ, अलिअलि तन्किँदैछ।
तन्क्यो नि त खुट्टा।
हजुर ए खुट्टाको हो, ए खुट्टाको रे।
उनीहरूलाई कस्तो थाहा छ, उनीहरू डेली आउने होला क्या।
खोइ तिमीहरू गर त, त्यो कसरी गर्छ, यो कसरी गर्ने गर त जाऊ तिमी। बिहान बिहानै यस्तो खानु हुँदैन नि। औ यसरी थाइको एक्सर्साइज रहेछ यो त। यो चाहिँ मलाई जरुरत छ कि। कस्तो गल्दो रहेछ एकैछिन। अघि त्यत्रो हिँडेको बरु गलेन, अहिले चाहिँ गलिरहेछ। हो त्यो चाहिँ गर्नु मन लाग्छ क्या मलाई। म र विशेष जोड गरेको नि बिर्सेको त्यो उसमा धनकुटामा।
गर्नु
आए गल्यो त भयो भयो।
गर्नु नि।
यहाँ गएको थिएँ म यहाँ। अनि लड्दैन तर खुट्टा चाहिँ मिल्नु कराउने नि। खतरा हुँदो रहेछ नि त एक्सर्साइज। निस्किँदा मजा त मजा आउँदो रहेछ, तर लड्छु कि भन्ने डर लाग्यो कि। यो चाहिँ के को वाला रहेछ? खुट्टा कि ढाडको नि?
पेट घटाउने भन्छन्।
ए त्यसको तिमीले नगर्ने? हजुर
उनीहरू त खेल्दो रहेछ कि बच्चाहरू।
ए यो नि ढाडको हो। म पनि गर्नुपर्छ प्र्याक्टिस। म विशेष
सबै दुख्नुलाई।
मेरो त रातिमा दुध म त मेरो
ए म त ठुलो ठुलो भएको 3 दिनै गरेर आएको मजा आउने
अब
है। तिमीलाई त्यही भएर यस्तो स्लिम भएको।
हामी बुढा मान्छे यस्तो छ अघि पेट घटाउनु पऱ्यो भने
तिम्रो पेटै छैन, के घटाउनु?
अहिले।
के भयो? म
गर्नु। ल कता गर्ने दिदी?
ट्राई गर्छु गर्नु।
लामो
बाबुहरूलाई तिमीलाई लाग्छ?
त्यो चल्छ भने टाउको माथि गर्नु, टाउको हो
यस्तो यस्तो गर्यो नि, यस्तो गर्नु।
गनेर गर्नु न 25 बजे,
आमा सक्दिनँ होला।
25 बजे, 25 गर्नु। पहिलोचोटि भर्खरै गर्नु राम्रो। अब अपोजिट यस्तो यस्तो पनि गर्नु
आमा 25 रुपियाँ गरिसक्यो नि।
हो। त्यसको लागि यो पुरा यस्तो माथि हेर्ने, यस्तो माथि हेर्ने, यस्तो गरेर माथि हेर्ने, छोडेर तल हेर्ने, यस्तो माथि यस्तो तल, ठ्याक्कै ठाउँमा पर्छ त्यो।
यस्तो गरेर यो चाहिँ यस्तो गरेर कस्तो मजाले गर्नु भयो त बिहान। My God, म सक्दिनँ। आजलाई एक्सर्साइज कम्प्लिट चाहिँ खतरा एक्सर्साइज गरेर अब चाहिँ फर्किँदैछौँ घरतिर। रमाइलो रहेछ यस यो ठाउँ। झर्दै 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 हामी यस्तो घुम्दै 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 जान्छौँ। यो चाहिँ भाइरल फुल है अहिलेको। अस्ति तपाईँ हुनुहुन्न थियो कि हामी आउँदा?
हुनुहुन्थ्यो उहाँ भित्र हुनुहुन्थ्यो, 3 किलो लगेको थिएँ म।
यो चाहिँ लोकल धनियाँ है गाइस।
खै त आन्टी चाहिँ ऊ भित्र
त्यही हुनु कति कति लाने?
ध्यान न।
कहाँ हराउनु भयो तपाईँ त? साग एक मुठा, मुन्टा एक मुठा गरिदिनु त। धनियाँ कसरी हो?
धनियाँ कतिको लाने?
कति कतिको आउँछ? हामी त उब्रिहाल्दो रहेछ यो त।
अँ उम्रिन्छ अरे।
यो लोकल धनियाँ हो नि है। टमाटर चाहिँ कहिलेबाट हुन्छ त? अस्ति त 15 दिनपछि आउनु भन्दै हुन्थ्यो तपाईँले।
अब धनियाँ र टमाटरको अचार पिसेर खाँदा कस्तो होला त?
यो कति रुपियाँको
20 रुपियाँ धेरै भएपछि के
हो? ल ल ल, यति
गर्नु पनि पर्यो होइन।
बाह्रै मास हुन्छ होला नि त खेती गर्नु मात्रै त।
वार्षिक 6 लाख त धेरै भयो नि है। मलाई चाहिँ त्यस्तो लाग्यो। आइया,
ल बेसी हो।
हामीलाई अब गर्ने बेलामा टमाटरको भाउ आउँदैन, भाउ आयो भने त
अहिले त 100 रुपियाँ किलो छ त नि।
कहिले छ भने अब नहुँदा त्यो त्यतिकै राख्छ।
तपाईँहरूले यहीँ किन्न आउँदा चाहिँ कसरी दिनुहुन्छ टमाटर? काँक्रा प्लस साग र मुन्टा पनि लिएर आएको छौँ है, अर्ग्यानिक। हामी चाहिँ बिहान बिहान यसो हिँड्दै जाँदाखेरि चाहिँ तरकारी पनि लिएर आउँछौँ। दुईवटा काम, के भन्छ यसलाई, दुईवटा काम भयो, मर्निङ वाक पनि जाने प्लस तरकारीहरू पनि किन्ने, फ्रेस फ्रेस आफैले टिप्न पनि पाइयो।
यो पनि देखाउनु ल।
काँक्रा पनि छ हाम्रो, धनियाँ पनि छ होइन। काँक्रा यहाँ झन् कस्तो कलिलो कलिलो आफैले टुटाएर ल्याएको है। काँक्रा पनि छ है टन्नै।